तपाईँले कल गरेर मिलाएर भनिदिनु।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। अत्यन्तै दुखद खबर छ। केही दिन अगाडि गएको 4 गतेबाट करिब आजभन्दा 21 दिन अगाडिदेखि सम्पर्कविहीन उहाँको छोरा, मैले तस्बिर यहाँ सार्वजनिक गरेको छु। कहाँ जानुभयो, के गर्नुभयो, केही अत्तो पत्तो छैन। केही व्यक्तिले कुम्भ मेलामा पुग्नुभयो भन्ने कुरा, भारतमा हुने ठुलो मेला कुम्भ मेलामा पुग्नु भएको छ भन्ने खबर आएको रहेछ। मैले त्यहाँ रहनुहुने नेपालीहरू कहीँ कतै कसैले देख्नु भएको छ भने खबर गरिदिन आग्रह गरेँ। आज उहाँ चाहिँ 25 गते अहिले हाम्रो अफिसमा हुनुहुन्छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो बालकुमारी आचार्य,
बालकुमारी आचार्य। छोराको नाम के हो?
झलनाथ आचार्य, झलनाथ आचार्य।
के? झलनाथ आचार्य। कति वर्षको हुनुहुन्थ्यो?
25 वर्षको।
25 वर्षको। हजुरको बसाइ कहाँ हो?
यहीँ बसेको, यहीँ 24 कुटीमै बस्छ।
चाहिँ 24 कोटी। अनि त्यस्तो बिरामी त्यस्तो केही?
अलिअलि बिरामी हो।
कस्तो बिरामी?
यही टाउको दुख्ने अनि घरिघरिमा टाउको दुख्यो हस्पिटल लैजाने, त्यही मानसिक रोग जस्तो अलिअलि बिरामी
ए मानसिक जस्तो। एक्कासी निस्केर हिँड्नुभयो, त्यस्तो केही खबर आएको छैन?
एक्कासी निस्केर हिँड्यो। खबर आएको भन्नाले यो यही दिन एक हप्ता अगाडि शनिबारको दिन त्यो गुरुले भन्नुभएको थियो। अनि त्यसपछि म यहाँ आइराखेको, हजुर काठमाडौँ जाने बेलामा हो, त्यसपछिबाट आएको छैन खबर।
केही भन्न चाहनुहुन्छ छोरालाई, झलनाथलाई?
अब मैले के भन्नु, जहाँ भए पनि आऊ। अब मैले त उसले अब मलाई देख्दा डराउँछ होला, हजुरहरूले समाएर ल्याइदिनु, म त केही जानेको छैन।
केही भन्नु न छोरालाई, आफ्नो तर्फबाट केही भन्न मन छ?
अब के थाहा उसको दिमाग कस्तो छ के छ, मैले कसरी भनौँ। तपाईँले कल गरेर मिलाएर भनिदिनु।
बसाइ 24 कोटी। म आग्रह गर्न चाहन्छु, उहाँ मानसिक रूपमा बिरामी समेत हुनुहुँदो रहेछ। झलनाथ उमेरले 25 वर्षको हुनुभयो। 25 वर्षको एउटा आफ्नो घरको सदस्य, आफूले जन्माएको सन्तान हराएको पीडामा परिवार हुनुहुन्छ। आफ्नो मान्छे भेटिने आशामा अहिले आउनु भएको छ। कुम्भ मेलाबाट फोन आयो, उहाँसँग खोज्ने क्रममा उहाँले खोजिरहनु भएको रहेछ, तपाईँहरूको मान्छे त कुम्भ मेलामा छ है भनेर त्यहाँबाट फोन आयो। त्यसपछि त्यहाँबाट थोरै कुरा पनि गर्न पाउनुभयो अरे भन्ने सुनेको छु। आधिकारिक रूपमा त अझै पनि आएको छैन। यदि कुम्भ मेलामा धेरै नेपालीहरू पुग्ने गर्नुहुन्छ यो बेलामा त हजुरहरूले कहीँ कतै देख्नु भएमा खबर गरिदिनुहोस्। परिवारको एउटा आशा भरोसा, एउटा दियो हो सन्तान। आफ्नो सन्तान त्यसरी अल्पत्र पर्दा, त्यसरी हराउँदा यो चिसो समय आज मानसिक रूपमा बिरामी मान्छे हो उहाँ। म आग्रह गर्छु, कहीँ कतै हजुरहरूले देख्नु भएको छ भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808 मा फोन गर्न आग्रह गर्छु। मानवताको कर्म गरौँ, असल कर्म गरौँ, अल्पत्रहरूको उद्धार गर्ने अभियानमा जुटौँ, वर्षौँदेखि हराएका परिवारका सदस्यहरू खोज्न जुटौँ, मानवताको अभियान चलाउँ। तत्कालै कोही युवाहरू हराइरहेका छन्, भर्खरका कोही मान्छेहरू हराइरहेका छन् भने खोज्न जुटौँ, बालबच्चा हराए खोज्न जुटौँ, वृद्ध बाबाआमालाई खोज्न जुटौँ। तपाईँ हाम्रा कारणले कोही मान्छे भेटिन सक्नुहुनेछ। प्रत्येक घरमा आजकल मानसिक बिरामीहरू हुनुहुन्छ। मानसिक रूपमा विक्षिप्त भएर विभिन्न समस्याले आज धेरै घर रोएको छ। म घरभित्रका आफ्ना बिरामीहरूको ख्याल गर्न सबैलाई आग्रह गर्छु। मानसिक रूपमा बिरामीहरू भगवान हुन्, भगवानहरूको संरक्षण गरौँ। उनीहरूलाई गाली होइन, उनीहरूलाई प्रेमको खाँचो छ, प्रेम गरौँ, सम्मान गरौँ। उहाँहरूले गर्ने जस्तो व्यवहारलाई पनि हामीले उत्तिकै सम्मान गरौँ। आज जब दिमागले काम गर्दैन तब उहाँहरूले जे नि गर्न सक्नुहुन्छ। त्यो जे नि गर्नुभयो भनेर उहाँहरूलाई गाली गर्ने, अझ धेरै पीडा दिने प्रयास कुनै पनि परिवारले नगरोस्, म यो आग्रह गर्न चाहन्छु। झलनाथ उमेरले 25 वर्षको हुनुहुँदो रहेछ। भरतपुर 24 कोटीमा बस्नुहुन्छ उहाँहरू। सानो व्यवसाय पनि छ यतै। विगत 15-16 वर्षदेखि चितवनको बसाइ छ।
11 नम्बरमा घर हो, घर सिद्धिविनायक टोल,
11 नम्बर उहाँहरूको घर हो, सिद्धि विनायक टोल, भरतपुर महानगरपालिका 11 सिद्धि विनायक टोलमा आफ्नो घर हो। यहाँ 24 कोटीमा व्यवसाय छ, सानो पसल सञ्चालन गर्नुभएको छ।
उयो पसल।
आज दुःख सङ्घर्ष गरेर एउटा परिवार चलाइरहेकी आमा आज परिवारका अन्य सदस्यहरू आफ्नो सन्तान हराएर पीडामा हुनुहुन्छ। म आग्रह गर्छु उहाँलाई हजुरहरूले कतै कतै देख्नु भए त मैले दिएका नम्बरहरूमा फोन गरिदिनुहोस्। कुम्भ मेलामा पुग्ने सबै नेपालीहरूलाई मेरो अनुरोध, कुम्भ मेला हजुरहरूले घुम्दै गर्दा धर्म त प्राप्ति होला, तर तपाईँहरू त्यहाँ घुम्दै गर्दा यस्तो हाम्रो गाउँको हाम्रो ठाउँको भाइ हराइरहेको छ, कतै यता छ कि भनेर खोज्न प्रयत्न गरिदिनु भयो भने अर्को धर्म मिल्नेछ, अर्को पुण्य कर्म, सायद त्योभन्दा पुण्य कर्म दुनियाँमा केही पनि हुन सक्दैन। त्यसकारण यो म्यासेज सबै नेपालीसम्म प्रवाह गरेर छिटोभन्दा छिटो उहाँको खोजीमा सबैले साथ दिन आग्रह गर्छु। नमस्कार।